जानुहोस्। उहाँको अनुहार कस्तो हुनुहुन्छ, उहाँ कस्तो हुनुहुन्छ। ल आउनुहोस्, आउनुहोस्। ल उहाँ जस्तै मान्छेले लेख्नु भएको किताब पनि किनेर जानुहोस्। ल कस्तो हुनुहुन्छ हेरेर आउनुहोस्। ल महावीर पुनजी आइसक्नु भएको छ, किताब पनि धमाधम बिक्री भइसकेको छ।
दर्शक मित्र, महावीर पुनको पुस्तक बिक्री वितरण कार्य धरानमा आज तेस्रो दिन पनि जारी छ। यति बेला लोकतान्त्रिक चौतारीमा छ र हिजो मात्र श्रमदान सँगसँगै उहाँको पुस्तक बिक्री वितरण व्यापक रूपमा भएको छ।
ल आउनुहोस्, महावीर पुनजी आइसक्नु भएको छ। आउनुहोस्, आउनुहोस्, यता यता महावीर पुनजी आउनुहोस्, भेट्न आउनुहोस्, आउनुहोस्।
साथसाथै धरानमा रहेको श्रमजीवी पार्कमा पनि उहाँको पुस्तक बिक्री वितरण भएको छ।
महावीर पुनजी आइसक्नु भएको छ। यता यता महावीर पुनजी आइसक्नु भएको छ।
र आज भने दिनभरि विभिन्न
आउनुहोस्, यता यता किताब किनेर जानुहोस्।
कलेजहरू, क्याम्पसहरू, विद्यालयहरूमा उहाँको बिक्री वितरण निरन्तर भइरहेको छ।
आउनुहोस्, धमाधम किताब बिक्री भइरहेको छ।
अब केही दिन मात्र रहनुहुनेछ भन्ने पनि यहाँ जानकारी गराउन चाहन्छु।
उहाँकै आत्मकथामा आधारित किताब बिक्री भइरहेको छ।
तपाईँले पुस्तक किन्नुभएको छ भने तपाईँ आजै पुस्तक किन्न सक्नुहुनेछ। र अहिले धरानको लोकतान्त्रिक चौतारीमा पुस्तक बिक्री वितरण कार्य भइरहेको छ।
आउनुहोस्,
यदि तपाईँ पनि छुट्नु भएको छ भने तुरन्त आएर तपाईँले पुस्तक बिक्री को कामलाई साथ दिन सक्नुहुनेछ। र यो पुस्तक बिक्री भनेको उहाँको व्यक्तिगत खाइ खर्चको लागि, व्यक्तिगत सम्पत्ति आर्जन गर्नका लागि नभइकन वीरगञ्ज औजार कृषि औजार कारखाना निर्माण कार्य, मर्मत कार्य साथसाथै त्यहाँ सञ्चालन गर्नका लागि र पछिल्लो समयमा आएर उहाँले सङ्कलन गर्नुभएको पुस्तक बिक्रीबाट सङ्कलित रकम वीरगञ्ज कृषि औजार कारखानामा लगानी गरेर यति बेला वीरगञ्ज कृषि औजार कारखाना सञ्चालन पनि भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र म तपाईँलाई पुस्तक बिक्री वितरण भएको दृश्य फेरि पनि जोड्न गइरहेको छु।
ल आउनुहोस्, आउनुहोस्। महावीर पुनजी आइसक्नु भएको छ। हेर्नुहोस्, किताब किनेर जानुहोस्।
दर्शक मित्रहरू, यसभन्दा अगाडि गत साल हामीले महावीर पुन आउँदैछ भनेर बारम्बार रूपमा उहाँको पुस्तक बिक्री वितरण गरेको छ भने अहिले पनि प्रत्यक्ष रूपमा उहाँ आउनुभएको छ।
ल आउनुहोस्, आउनुहोस्। महावीर पुनज्यू आइसक्नु भएको छ, भेटेर जानुहोस्, किताब किनेर जानुहोस्।
तपाईँले पुस्तक उहाँकै हस्ताक्षरबाट लगेर जान सक्नुहुनेछ।
ल किताब कतै पनि पाउँदैन है, छुट्ला है। आउनुहोस्, आउनुहोस्। महावीर पुनज्यू आइसक्नु भएको छ। महावीर पुनज्यूलाई भेटेर जानुहोस्। देख्नु भएको छ? छैन भने आउनुहोस्, भेटेर जानुहोस्, हेरेर जानुहोस्। ल महावीर पुनज्यू आइसक्नु भएको छ, किताब किन्न आउनुहोस्। उहाँले नै उहाँको दुःख सुखमा सुन्दर तरिकाले लेख्नु भएको किताब मैले त पढिसकेँ, धेरै कुरा पनि सिकेँ, तपाईँले नि आउनुहोस्। ल हजुरहरू, महावीर पुनजी आइसक्नु भएको छ भानु चोकमा।
र दर्शक मित्रहरू, तपाईँ जहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ, रु 750 रुपियाँ हो यो किताबको मूल्य।
ल हजुरहरू आउनुहोस्, आउनुहोस्। महावीर पुनजी आइसक्नु भएको छ। ल महावीर पुनजी आइसक्नु भएको छ।
तपाईँ लोकतान्त्रिक चौतारी भानुचोक धरानमा आउनुहोस् र प्रत्यक्ष रूपमा भेटेर जान सक्नुहुनेछ।
ल आउनुहोस्, भेट्नुहोस्, आउनुहोस्। महावीर पुनजीलाई भेट्न आउनुहोस्, किताब किन्नुहोस्। ल आउनुहोस्, सहयोग गरिदिनुहोस्। ल आउनुहोस्, महावीर पुनजी आज हाम्रै भानु चोकमा।
र यो किताबको मूल्य रु 750।
ल हेर्नुहोस्, आउनुहोस्, आउनुहोस्। वैज्ञानिक महावीर पुनजी आज हाम्रै भानु चोकमा। आउनुहोस्, आउनुहोस्। ल भेट्नुहोस्, किताब किन्नुहोस्, सहयोग गर्नुहोस्, आउनुहोस्। चिटिके पारेर फोटो पनि खिचेर जानुहोस्।
ल है ल, धरानको मुटु भानुचोकमा हामी फेरि आइसकेका छौँ। महावीर पुन, डाक्टर महावीर पुनज्यू।
ल आउनुहोस्, आउनुहोस्। महावीर पुनज्यूलाई भेटेर जानुहोस्, किताब किनेर जानुहोस्, चिटीको पारेर फोटो खिचेर जानुहोस्।
र डाक्टर महावीर पुन, जसको आफ्नो आत्मकथा छ, आत्मकथाको पुस्तक बिक्री वितरण सँगसँगै वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनमा समेत आइसकेको यहाँलाई जानकारी गराउन चाहन्छु।
ल आउनुहोस्, आउनुहोस्, महावीर पुनज्यूलाई भेटेर जानुहोस्।
दर्शक मित्र, अब भने उहाँ धेरै दिन रहनुहुन्न धरानमा र यसभन्दा अगाडि हामीले गत साल पनि बारम्बार रूपमा पुस्तक बिक्री वितरण गरिरहेका थियौँ।
ल आउनुहोस्, आउनुहोस्, महावीर पुनज्यूलाई भेट्न आउनुहोस्, आउनुहोस्।
अहिले उहाँ प्रत्यक्ष रूपमा आउनुभएको छ।
ल किताब पनि किनेर जानुहोस्, फोटो पनि खिचिक्क पारेर जानुहोस्। आउनुहोस्। ल हजुरहरू, ल ल यता यता महावीर पुनज्यू यता यता यता। किताब पनि किनेर जानुहोस्, फोटो पनि खिचिक्क पारेर जानुहोस्। आउनुहोस् ल ल। महावीर पुनज्यू आइसक्नु भएको छ, देख्नु भएको छैन भने आउनु हेर्नु। ल आउनुहोस् आउनुहोस् ल। किताब पनि बिक्री भइरहेको छ। उहाँकै आत्मकथामा, उहाँकै दुःख सुख भोगाईमा रहेको किताब पनि बिक्री भइरहेको छ।
ज्येष्ठ नागरिकदेखि युवासम्मको मुटुको ढुकढुकीमा रहेको महावीर पुन सम्पूर्णले
आउनुहोस् महावीर पुनज्यू यता यता।
भेटघाट गर्ने अनि उहाँलाई मान सम्मान गर्ने कामहरू भइरहेको छ।
ए हजुर, महावीर पुनज्यू यता आज भानुचोकमा। ल हेर्नुहोस्, आउनुहोस्। महावीर पुनज्यू यता यता हुनुहुन्छ, आउनुहोस्।
र उहाँको पुस्तक बिक्री वितरण कार्य देशभर व्यापक रूपमा चलिरहेको छ।
ल महावीर पुनज्यू यता यता। ए हजुर, महावीर पुनज्यू यता हुनुहुन्छ, आउनुहोस्।
पछिल्लो समयमा उहाँ धरानमा आइपुग्नु भएको छ।
महावीर पुनज्यू यता हुनुहुन्छ, ल आउनुहोस्, भेट्नुहोस्। ल ए हजुर, महावीर पुनज्यू आइसक्नु भएको छ आज हाम्रो भानुचोकमा। ल छुट्ला है, आउनुहोस् है, आउनुहोस् आउनुहोस्। महावीर पुनज्यू यता हुनुहुन्छ, आउनुहोस्। किताब पनि बिक्री भइरहेको छ, आउनुहोस्।
मेरो होइन, निमा पौसेवामा छ, फेसबुक र युट्युब दुइटैमा छ।
ल फोटो खिच्न मन परेको छ भने पनि आउनुहोस्। ल किताब पनि बिक्री भइरहेको छ, आउनुहोस् आउनुहोस्। ल महावीर पुनज्यू आउनु भएको छ आज हाम्रो भानुचोकमा। महावीर पुनज्यू आउनु भएको छ हाम्रै भानुचोकमा। ल हेर्नुहोस्, आहा, ल आउनुहोस् ल आउनुहोस्। भानुचोकमा महावीर पुनज्यू आउनु भएको छ। ल आउनुहोस्, भेट्नुहोस्। किताब पनि बिक्री भइरहेको छ, आउनुहोस्। ल महावीर पुनज्यू आइसक्नु भएको छ, ल आउनुहोस्, भेट्नुहोस्, किताब किनेर जानुहोस् उहाँको सुन्दर हस्ताक्षर सहित।
यसरी युवा पुस्ताको आकर्षण महावीर पुनज्यूसँग हुनुहुन्छ।
आउनुहोस् आउनुहोस्, फोटो पनि चिटिक्क पारेर खिचेर जानुहोस्।
भेटिएन?
आउनुहोस् महावीर पुनज्यूसँग, महावीर पुनज्यूसँग भेट्न मन छ तपाईँलाई, आउनुहोस्। ल
र हामी देख्न सक्छौँ यसरी युवा पुस्ताहरू उहाँको आत्मकथा
आउनुहोस्। ल ल हेर्नुहोस्, ल ल ल ल धमाधम यहाँ किताब बिक्री भइरहेको छ।
किन्नको लागि एकदम तम्त्यार हुनुहुन्छ।
महावीर पुनज्यूले लेख्नु भएको किताब धमाधम बिक्री भइरहेको छ।
यो पुस्तक बिक्री वितरण मात्र नभइकन वीरगञ्ज कृषि औजार कारखाना जहाँ छ, जसको निर्माण कार्यको लागि, पुनर्निर्माण कार्यको लागि त्यहाँ विभिन्न किसिमका त्यस्ता खालका कृषि औजारहरू
आउनुहोस्, महावीर पुनज्यू आइसक्नु भएको छ हाम्रो भानुचोकमा आज। ए हजुर, आउनुहोस्, महावीर पुनज्यू आउनु भएको छ आज हाम्रो भानुचोकमा। किताब पनि बिक्री भइरहेको छ।
अध्ययन अनुसन्धान निर्माण कार्य गर्ने उद्देश्यले यसरी पुस्तकहरू बिक्री वितरण भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु।
ल आउनुहोस् हजुरहरू, ल महावीर पुनज्यू आइसक्नु भएको छ। ल
र निरन्तर रूपमा उहाँको पुस्तकहरू देशव्यापी रूपमा मात्र नभइकन नेपालीहरू रहेको अन्तर्राष्ट्रिय विदेशसम्म समेत पुस्तकहरू पुगिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र यो पुस्तकको मूल्यहरू 750 रहेको छ। साथसाथै यसभन्दा अगाडि हामीले गत साल महावीर पुनज्यू धरान आउँदै हुनुहुन्छ भनेर व्यापक रूपमा प्रचार गरेका थियौँ। तथापि उहाँ तत्कालीन अवस्थामा अन्य जिल्लाहरूमा व्यस्त भएको कारणले गर्दा आउन सक्नु भएन भने अब यति बेला तपाईँहरूलाई लगभग एक वर्ष पछाडि तपाईँहरूको चासोको विषयलाई हामीले समाधान गरिसकेका छौँ।
ल आउनुहोस् आउनुहोस्, महावीर पुनज्यू आइसक्नु भएको छ भानुचोकमा।
उहाँ आउनुभएको छ।
ल ल हेर्नुहोस् त, ए हजुर, यता यता महावीर पुनज्यू आउनु भएको छ, किताब पनि बिक्री भइरहेको छ।
ज्येष्ठ नागरिकदेखि युवादेखि बालबालिका सम्पूर्ण नागरिकहरू अनि शिक्षक, कर्मचारी, त्यसै गरी राजनीति कार्यकर्ताहरू, किसानहरू, महिला दिदीबहिनीहरू, विद्यार्थीहरू, सम्पूर्ण महानुभावहरू उहाँको किताब किन्न आतुर छन्।
आउनुहोस्। ल महावीर पुनज्यू आइसक्नु भएको छ हाम्रो भानुचोकमा। ल आउनुहोस्, किताब किनेर जानुहोस्, सहयोग गर्नुहोस्। हेर्नुहोस् त, फोटो पनि खिचिक्क पारेर जानुहोस्।
किताब किन्न आतुर किन छन् भन्दाखेरि भने उहाँको रु 750 को पुस्तक कृषि औजार कारखाना निर्माण कार्यमा लगानी भएको कारणले गर्दाखेरि पनि सहयोगार्थ स्वरूप उहाँको किताबहरू यसरी बिक्री वितरण भइरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
आउनुहोस्, महावीर पुनज्यूलाई भेटेर जानुहोस्। महावीर पुनज्यूलाई देख्नु भएको छैन? आउनुहोस्, लु हामी सँगै छौँ, यहाँ साथमै छौँ। आउनुहोस्, ल किताब पनि किनेर सहयोग गरेर जानुहोस्। आउनुहोस्, महावीर पुनज्यू हामी सँगै हुनुहुन्छ। आउनुहोस्, ल भेट्नुहोस्, किताब पनि किनेर सहयोग गरिदिनुहोस्। आउनुहोस्, फोटो पनि खिचिक्क पारेर जानुहोस्। आहा, लु आतिराख्नु।
उहाँले दुईजना किन्नुभयो, दुईवटा किन्नुभयो, दुईवटा किन्नुभयो।
ल आउनुहोस्, महावीर पुनज्यू आज हाम्रो भानुचोकमा।
कहाँ तपाईँ घर चाहिँ?
माछा बाउडीमा छ।
माछाबारी। ए, यहीँनिर हुनुहुन्छ।
महावीर पुन,
हजुर यहीँ छ।
हामीले गत साल पनि यहाँनिर क्याम्पेन गरेका थियौँ, त्यति बेला महावीर पुन आउँछ भनेर हामीले आश्वासन दिए जस्तै भयो, तर ठ्याक्कै एक वर्षपछि हामीले महावीर पुनलाई पायौँ धरानमा।
वैज्ञानिक महावीर पुन हाम्रो भानुचोकमा आउनुहोस्। ल भेटेर जानुहोस्, किताब पनि किनेर जानुहोस्।
म पनि आजै मात्र आइपुगेको, त्यही भएर चाहिँ मैले चाहिँ जसरी भेट्नुपर्छ भनेर आएको हो।
महावीर पुनज्यू आइसक्नु भएको छ
ए
पहिल्यैदेखि भेट्नु चाहिँ खोजेको, तर बाइक संजोग म आजै आएको यहाँ।
भानुचोकमा, भेटेर जानुहोस्,
हजुर,
बसाइ चाहिँ भर्खरै मैले सरेको भनेको
किताब पनि किनेर सहयोग
ए
बसाइ हो
गरिदिनुहोस्,
हजुर
मेरो, तर यहाँ चाहिँ अहिले अब बसोबास चाहिँ सारेको।
फोटो पनि खिचुक्क पारेर जानुहोस्।
हजुर, भनेपछि तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो, थाहा पाउनुभयो अनि आउनुभयो।
हजुर थाहा छ, थाहा छ।
हुन्छ, धेरै धेरै धन्यवाद।
अब श्रमदान पनि गर्न मेरो इच्छा छ, श्रमदान पनि गर्ने हो यतैबाट।
ल आउनुहोस् आउनुहोस्, महावीर पुनज्यूलाई भेटेर जानुहोस्,
ए श्रमदान पनि जानुहुन्छ?
हजुर जानुपर्छ।
किताब किनेर सहयोग पनि
तपाईँ कहाँ योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो?
मैले हाल चाहिँ म साउदीमा बस्छु,
गरिदिनुहोस्, फोटो पनि खिचुक्क पारेर
ए
साउदीमा बस्छु। म चाहिँ उसमा भ्याकेसन छुट्टीमा आएको।
जानुहोस्।
छुट्टीमा आउनुभयो।
हजुर म बस्छु 45 दिन सर।
कति दिनसम्म रहनुहुन्छ? ए भनेपछि श्रमदानको पनि तपाईँलाई हुटुटी छ।
हजुर श्रमदान त गर्ने हो सर, श्रमदान गर्ने हो।
आउनुहोस्। ए
कस्तो छ
भनेपछि हाम्रा यहाँ रहेका मिडियाहरू मजाले हेर्नुहुन्छ, तपाईँले
हजुरहरू कता यता यता, महावीर पुनज्यू यता हुनुहुन्छ।
हेर्छु
हेरिरहनु भएको छ है?
म हेर्छु, यहाँ हर्क सरको हेर्छु, महावीर पुन सरको हेर्छु, सबै हेर्छु म।
ए हजुर कता, महावीर पुनज्यू यता हुनुहुन्छ। आउनुहोस् आउनुहोस्, ल भेट्नुहोस् प्रत्यक्ष रूपमा आउनुहोस्, किताब पनि किनिदिनुहोस्, सहयोग गरिदिनुहोस्।
म यसमा लाभान्वित छु, तर चाहिँ टाइम नभएर चाहिँ यहाँ चाहिँ त्यस्तै हो, टाइम नभएर चाहिँ अब समय दिनु पाएको छैन, त्यति मात्र।
आउनुहोस्
हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई।
हवस् त।
आउनुहोस्, फोटो पनि खिचुक्क पारेर जानुहोस्।
यसरी ज्येष्ठ नागरिक युवा सम्पूर्ण लागिरहनु भएको छ।
आउनुहोस्, महावीर पुनजी आज हाम्रो भानुचोकमा। ल हेर्नुहोस्, महावीर पुनज्यू आज हाम्रो धरान भानुचोकमा। आउनुहोस्, ल किताब किनेर जानुहोस्। ल आउनुहोस् आउनुहोस्
अनि कहाँबाट आयो त? धरान 15 को हो?
आउनुहोस् आउनुहोस्, महावीर पुनज्यू आइसक्नु भएको छ धरान भानुचोकमा।
स्यामचोकबाट। आज के के स्कुलमा पनि जानुभएको छैन? के के इन्टरनेसनल स्कुलमा आउनु त्यहाँ भेट्नु भएन?
आउनुहोस्, किताब किनेर जानुहोस्, छुट्ला है।
ए भनेपछि अब इच्छा पुरा भयो, एउटा इच्छा पनि थियो होला सायद। जस्तै अब यो आत्मकथाको बारेमा के थाहा पाउनु भएको छ तपाईँले?
ए हजुर कता हुनुहुन्छ? आउनुहोस् आउनुहोस्, भेटेर जानुहोस्।
होइन, अब यो भित्रको कन्टेन्ट त आफ्नै ठाउँमा छ, तर यो 750मा किनिएको किताब छ, त्यो 750 रुपियाँ वीरगञ्ज कृषि औजारको लागि उहाँले लगानी गर्दै हुनुहुन्छ।
ल उहाँको किताब किनेर सहयोग गरिदिनुहोस्। आउनुहोस् आउनुहोस्
जानकारी छ तपाईँलाई? जानकारी छैन?
आउनुहोस् आउनुहोस्।
यो उहाँको बिक्री वितरण मात्र नभइकन यहाँबाट उठेको जुन रकम छ त्यो रकम वीरगञ्ज कृषि औजार जुन कारखाना ध्वस्त भएको छ त्यसलाई पुनर्निर्माण गरेर अहिले सञ्चालनमा पनि ल्याइसकेको छ, सञ्चालनमा पनि आइसकेको छ।
वीरगञ्ज कृषि कारखानालाई पुनर्स्थापना गर्नको निमित्त किताब उहाँले लेखिरहनु भएको छ, किनिदिएर सहयोग गरिदिनुहोस्।
त्यही कारणले गर्दा यो अलिकति महत्त्वपूर्ण छ।
आउनुहोस्, महावीर पुनज्यू आज हाम्रो भानुचोकमा।
यो भित्रको कन्टेन्ट आफैमा महत्त्वपूर्ण छ, तर यहाँबाट गरिएको जुन सहयोगहरू छ, रकमहरू छ, त्यो थप महत्त्वपूर्ण हुनेछ। धेरै धेरै धन्यवाद यहाँहरूलाई। हुन्छ, धेरै धेरै धन्यवाद।
ल ल यता हजुरहरू, यता महावीर पुनज्यू यता हुनुहुन्छ।
दर्शक मित्रहरू,
ल ल उहाँको किताब पनि यहीँ बिक्री भइरहेको छ। आउनुहोस् आउनुहोस्, फेरि यहाँ मात्र हो उहाँले लेख्नु भएको किताब, अरू ठाउँ पाइँदैन हजुर। बेलैमा बेलैमा विचार गर्नुहोस्। महावीर पुनज्यू आज हाम्रो धरानमा। ल आउनुहोस् आउनुहोस्, किताब किनेर जानुहोस्, सहयोग गरिदिनुहोस्।
यसरी सम्पूर्ण पारखीहरू महावीर पुनज्यूलाई भेट्न साथसाथै किताब किन्न सम्पूर्णको आतुरी, सम्पूर्णको ढुकढुकी थियो।
ल आउनुहोस् हजुरहरू, कता कता यता हुनुहुन्छ महावीर पुनज्यू, यता हुनुहुन्छ। ल आउनुहोस्, भेटेर जानुहोस्, किताब किनेर जानुहोस्।
यसभन्दा अगाडि ती ढुकढुकीलाई मेटिने काम भएको छ।
उहाँको सुन्दर सिग्नेचर सहित किताब पनि किनेर जानुहोस्, फोटो पनि खिचुक्क पारेर जानुहोस्। आउनुहोस्, महावीर पुनज्यू आइसक्नु भएको छ आज धरानमा। महावीर पुनज्यू आइसक्नु भएको छ भानुचोकमा। आउनुहोस् आउनुहोस्, भेटेर जानुहोस्, किताब किनेर जानुहोस्।
यसरी पुस्तक किन्दै आफ्नो तस्बिर महावीर पुनज्यूसँग खिच्दै हुनुहुन्छ र यो एउटा अविस्मरणीय क्षण बनाउने कामहरू पनि भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु।
लु आउनुहोस् यता, महावीर पुनज्यू आइसक्नु भएको छ, भेट्न आउनुहोस्। महावीर पुनज्यू आइसक्नु भएको छ, ल छुट्ला है, किताब किनेर सहयोग गरिदिनुहोस्।
दर्शक मित्रहरू, तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ?
महावीर पुनज्यू आइसक्नु भएको छ धरानमा।
यो केही दिनसम्म मात्र रहनुहुनेछ र धेरैभन्दा धेरै सेयर गरिदिनु होला कि जो व्यक्तिहरू महावीर पुनसँग प्रत्यक्ष रूपमा भेटघाट सँगसँगै उहाँको हातबाट उहाँले हस्ताक्षर गरेको पुस्तक किन्ने जुन चाहना छ।
इच्छा छ त्यसलाई तपाईँले पुरा गरिदिनु सक्नुहुनेछ। तपाईँको इच्छा चाहना पुरा पक्कै पनि हुनेछ भन्ने हामी आशा गर्न चाहन्छौँ।
ल ए हजुर, कता कता यता हुनुहुन्छ महावीर पुनज्यू, यता हुनुहुन्छ, आउनुहोस्, भेट्नुहोस्, किताब पनि किनेर जानुहोस्। उहाँको सुन्दर सिग्नेचर सहित किताब पनि किनेर जानुहोस्। फोटो पनि महावीर पुनज्यूसँग खचिक्क पारेर जानुहोस्।
नचिन्ने कुरै भएन। अझै उहाँलाई वैज्ञानिक उहाँको क्षेत्रमा
आउनुहोस्, आउनुहोस्, यता यता, महावीर पुनज्यू यता हुनुहुन्छ। ल ल, आउनुहोस् आउनुहोस्
केही गर्छु भनेर आउनुभएको छ। उहाँ जस्तो व्यक्तिलाई
आउनुहोस् आउनुहोस्। महावीर पुनज्यूलाई प्रत्यक्ष रूपमा अहिले नै तुरुन्तै भेटेर जानुहोस् र उहाँले लेख्नु भएको किताब पनि किनिदिनुहोस्।
अब कतिपयले यहाँ त यति सिम्पल तरिकाले अब हेर्दा अनि हेर्नु त चप्पलमा आउनु भएको छ होइन, एउटा डक्टर त्यसमा पनि वैज्ञानिक जस्तो मान्छे के भएर हिँडेको होला भनेर त्यस्तो सोध्ने कोही आएका छन् कि छैन?
वीरगञ्जमा रहेको अलपत्रमा रहेको कृषि औजार कारखानालाई पुनर्स्थापना गर्नको निमित्त उहाँले लेख्नु भएको किताब पनि किनेर सहयोग गरिदिनुहोस्। महावीर पुनज्यूसँग फोटो पनि खिचिक्क पारेर जानुहोस्। आउनुहोस्, मैले त खिचिसकेँ, आउनुहोस्, छुट्ला है। उहाँ सधैँभरि धरानमा बस्नुहुन्न। आउनुहोस्, छिटो गर्नुहोस्, छुट्ला है। महावीर पुनज्यू आइसक्नु भएको छ भानु चोकमा। महावीर पुनज्यू आइसक्नु भएको छ।
यति बेला उहाँलाई खादा लगाइदिँदै हुनुहुन्छ, हामी देखिरहेको छौँ।
यता यता किताब किनेर पनि सहयोग गरिदिनुहोस्।
उहाँलाई खादाले सम्मान गर्दै हुनुहुन्छ।
धमाधम उहाँकै आत्मकथामा आधारित किताब बिक्री भइरहेको छ।
साथसाथै उहाँको हस्ताक्षर सहितको पुस्तक लिनका लागि पनि सम्पूर्ण महानुभावहरू आतुरी हुनुहुन्छ।
छुट्ला है, आउनुहोस् आउनुहोस्। महावीर पुनजी आइसक्नु भएको छ।
तपाईँले कहाँबाट कसरी हेर्दै हुनुहुन्छ यसलाई सक्दो सेयर गरिदिनु होला र सबैजनाको मासमा पुगोस् कि उहाँ जो कोही भेट्न चाहनु व्यक्तिहरूले यति बेला कुन ठाउँमा पुस्तक बिक्री वितरण भइरहेको छ भन्ने कुरोहरू पनि थाहा पाओस् र तुरन्त आएर उहाँहरूले भेटघाट गर्न पाऊँ।
उहाँले लेख्नु भएको किताब पनि बिक्री भइरहेको छ। आउनुहोस् आउनुहोस्, ढिलो हुन्छ है, रात पर्न आँटिसक्यो, छिटो आउनुहोस्। ल, रात परिसक्यो, छिटो आउनुहोस्। महावीर पुनज्यू आइसक्नु भएको छ। महावीर पुनज्यू आइसक्नु भएको छ। वैज्ञानिक महावीर पुनज्यू आइसक्नु भएको छ। किताब धमाधम बिक्री भइरहेको छ। आउनुहोस्। वीरगञ्जमा रहेको अलपत्रमा रहेको कृषि औजार कारखानालाई पुनर्स्थापना गर्नको निमित्त किताब किनेर, एउटा किताब किनेर सहयोग गरिदिनुहोस्। महावीर पुनज्यूसँग भेटेर जानुहोस्। आउनुहोस् आउनुहोस्, महावीर पुनज्यूसँग भेटेर जानुहोस्।
यसरी युवा युवती, ज्येष्ठ नागरिक, सम्पूर्ण महानुभावहरू यति बेला महावीर पुनज्यूको हातबाट उहाँको हस्ताक्षर सहितको किताब किन्नका लागि
आउनुहोस्, यता यता। ए हजुर, कता कता? आउनुहोस्, महावीर पुनज्यू यता हुनुहुन्छ, यता हुनुहुन्छ। किताब पनि किनेर सहयोग गरिदिनुहोस्, उहाँलाई भेटेर जानुहोस्।
र यो किताबको मूल्य 750 हो।
आउनुहोस्, देख्नु भएको छैन भने महावीर पुनज्यू कस्तो हुनुहुन्छ, लु आउनुहोस्, उहाँको अनुहार हेरेर जानुहोस्।
तपाईँलाई म बारम्बार भनिरहेको छु, 750 रुपियाँ किताबको मूल्य रहेको छ।
ल आउनुहोस् आउनुहोस्, हामीसँगै हुनुहुन्छ यस भानुचोकमा आज।
ल है ल, महावीर पुन, डाक्टर महावीर पुन धरानको मुटु भानुचोकमा महावीर पुनको अनुहार कस्तो छ हेर्न आउनु होला। हेर्नु मन लागेको छ भने महावीर पुन सरसँग उहाँको हस्ताक्षर गरेको र उहाँको आत्मकथा महावीर पुन सम्झना सपना र अविरल यात्राको किताब आत्मकथा महावीर पुनसँग लिने इच्छुकहरूले यहाँ आएर लिनुहोला। महावीर पुन यो आइसक्नु भएको रहेछ।
र यति बेला जमघट हुँदैछ र पुस्तक भटाभट बिक्री भइरहेको छ। दर्शक मित्र, तपाईँ देख्न सक्नुहुन्छ युवा युवती, ज्येष्ठ नागरिक, बाल बालिका महावीर पुनको ढुकढुकीमा रहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
र हाम्रो वीरगञ्जमा र पुन डाक्टर महावीर पुनज्यू यहाँ धरानको मोटो भान्चोकमा हुनुहुन्छ। कृपया गरी को कोले सहयोग गर्नु मन लागेको छ उहाँलाई यो र यसै गरी कृषि औजार कारखानामा उत्पादन भएको औजारहरू, उहाँले बनाउनु भएको औजारहरू हाम्रो नेपालभरिका कृषक दाजुभाइले चलाउनेछ। उहाँले बनाएको औजार ग्रामीण क्षेत्रमा अहिले पनि धेरै किसान दाजुभाइहरूले चलाइराख्नु भएको छ र कृषिमा सहज हुनेछ। तपाईँहरू जो जसले सहयोग गर्नु मन लागेको छ कृपया यता महावीर पुनसँग भेटेर, उहाँ आफै हुनुहुन्छ, महावीर पुन सरसँग भेटेर उहाँको किताब किन्न सक्नुहुन्छ।
दिनभरि उहाँ यसरी हस्ताक्षर गर्दै दिँदै हुनुहुन्छ।
महावीर पुनलाई भेटेर उहाँको किताब किन्नु इच्छुक हुनुहुन्छ, सहयोग गर्नु मन लागेको छ र यो सहयोगले कृषि औजार कारखाना वीरगञ्ज सञ्चालनमा पूर्ण रूपले आउनेछ। अहिले सञ्चालनमा आइसकेको छ।
यसरी जसले पुस्तक किन्नुहुन्छ उहाँले फोटोसहित खिचेर यसरी आफ्नो मोबाइलमा सुरक्षित राख्दै हुनुहुन्छ।
सरकारले 30 वर्षदेखि बन्द गरेर राखिरहेको कृषि औजार कारखाना
ल, उहाँले कतिवटा 307वटा पुस्तक खरिद गर्दै हुनुहुन्छ उहाँले र हामी उहाँसँग फेरि पनि कुराकानी गर्नेछौँ एकछिन रोकिएर। सातवटा किन्नुभयो।
हजुर हजुर, म धरान 17 रेलवे।
कहाँबाट हो? धरान 17बाट। यो यति ज्यादा किन्नुभयो, यो किन? अरूको पनि अर्डर हो या तपाईँ एक्लै किन्नुभयो?
मेरो एक्लै नै हो, हस्बेन्डले भनेर, मेरो हस्बेन्ड चाहिँ कोरिया हुनुहुन्छ,
ल हे ल, सरकारले पनि बन्द
हजुर।
उहाँले चाहिँ अब गएर यसरी किन न भन्नुभयो, अनि त्यही भएर म चाहिँ उहाँले भनेर
गरिराखेको कृषि औजार कारखाना हाम्रो डाक्टर महावीर पुन सरले आफै आफ्नो विश्वास, अटुट विश्वासले यसलाई सञ्चालनमा ल्याउनु भएको छ र त्यहाँ उत्पादन भएको औजारहरू
ए, जस्तै अब आज तपाईँ यहाँ आउनुभयो, 17को मान्छे यहाँ आउनुभयो, हिजो अस्तिसम्म उतातिर उहाँले बिक्री वितरण गर्नु, आज के त्यति बेला नभ्याएर थाहा नपाएर थाहा थिएन
मलाई थाहा थिएन,
नेपालभरिका किसान दाजुभाइले
है?
मैले हस्बेन्डले भनेपछि मात्रै मलाई।
राख्नु भएको छ।
ए, तपाईँले फेरि उहाँले जानकारी दिनुभयो, तपाईँ यहाँ हुँदा हुँदै थाहा पाउनु भएन।
आफै महावीर पुन यहाँ जनताबजारमा उपस्थित हुनुहुन्छ।
अनि अब यो पुस्तक यत्रो चाहिँ अब उतातिर पठाउँदै हुनुहुन्छ तपाईँले,
उहाँले साइन गरेर आफ्नो हस्ताक्षर गरेर दिनेछ।
उता पठाउँदिनँ, घरमै पढ्नको लागि। अब
सबैले सहयोग गरिदिनु होला र पक्कै पनि अमेरिका जस्तो विश्वको शक्तिशाली देश अमेरिका त्यो ठाउँ बसेर सुविधा छोडेर आएर उहाँ आफ्नो जीवन नेपालको
घरमा पढ्न अरूलाई पनि वितरण गर्नुहुन्छ। अब यो पुस्तकको विषयमा तपाईँले के जान्नु? यो भित्र कन्टेन्ट त आफ्नै ठाउँमा छ, तर यो पुस्तक 700 रुपियाँ एउटाको, यो पुस्तक बिक्री वितरण गरिसकेपछि यसको पैसा के हुन्छ भनेर तपाईँलाई थाहा छ?
मलाई भन्नुभएको थियो हस्बेन्डले कि कुनै कारखाना बन्नको लागि भनेर
दाजुभाइ दिदीबहिनी, नेपालको जनताको लागि समर्पित
पक्कै पनि हो।
भन्नुभएको थियो, तर त्यो चाहिँ मलाई थाहा भएन।
गर्नुभएको छ। उहाँ 30 वर्षदेखि लामो वर्षदेखि सहयोगको
वीरगञ्जमा रहेको कृषि औजार कारखाना जो नेपाल सरकारको पहिला थियो त्यसलाई बन्द गरेको छ नेपाल सरकारले। उहाँले पुनर्स्थापना गर्नको लागि यहाँबाट बिक्री भएको पैसाहरू त्यहाँ लगानी गर्दै हुनुहुन्छ।
उहाँको जीवन उहाँले आफूले समर्पण गर्नुभएको छ।
लगानी गरिसकेको सञ्चालनमा पनि आइसकेको छ।
यसै गरी उहाँ तपाईँले किनेको हरेक किताबले कृषि औजार कारखानामा सहयोग हुनेछ र कृषि औजार कारखानाबाट यो देशभरिका ग्रामीण क्षेत्रमा किसान दाजुभाइहरूले पक्कै पनि यसको लाभ लिनेछ।
थप आवश्यक पर्ने रकमहरू जुटाउनको लागि फेरि बिक्री वितरण गर्दै हुनुहुन्छ। यो मैले जानकारी गराएँ। तपाईँ लगायत यति बेला म प्रत्यक्ष प्रसारणमा छु, तपाईँ लगायत मिडिया हेर्ने सम्पूर्ण मैले यो जानकारी गराएँ है। धेरै धेरै धन्यवाद यहाँलाई। हुन्छ दर्शक मित्र, यसरी उहाँले 7वटा किताब किन्नुभयो, आफू पनि पढ्ने अरूलाई पनि पढ्न दिने भन्ने कुरोहरू भएको छ।
तपाईँहरू सबैले एउटा किताब किनेर उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। उहाँ आफै महावीर पुन भान्चोकमा आइसक्नु भएको छ। तपाईँले एउटा किताब लिएर उहाँलाई सहयोग गर्न सक्नुहुन्छ।
र म तपाईँलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि दर्शक मित्र, तपाईँले कहाँबाट कसरी हेर्दै हुनुहुन्छ, यो पुस्तक महावीर पुन्जुको जुन पुस्तक छ, यो पुस्तक आफ्नो सम्पत्तिको लागि होइन, आफैलाई पेट पाल्नको लागि होइन, आफैलाई धन सम्पत्ति कमाउनको लागि नभइकन वीरगञ्जमा रहेको कृषि औजार कारखानालाई पुनर्निर्माण गर्दै त्यहाँबाट विभिन्न औजारहरू उत्पादन गर्दै नेपालमा चाहिने आवश्यक औजारहरू थप आविष्कार केन्द्रमा आविष्कार गरेर त्यहाँ सञ्चालन भइरहेको छ।
धेरैजनाले सहयोग गरिसक्नु भएको छ। सबैलाई सम्पूर्ण जतिजनाले किताब हेरिराख्नु भएको छ, खरिद गरिराख्नु भएको छ, सबैजनालाई धेरै
यसभन्दा अगाडि सञ्चालन गर्नका लागि भनेर पैसा सङ्कलन गर्नुभएको थियो भने अब गत सालदेखि सङ्कलित रकमहरूलाई उहाँले लगानी गर्दै त्यो कृषि औजार कारखाना पनि सञ्चालनमा आइसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। र थप आवश्यक पर्ने बजेट सङ्कलनका लागि भनेर उहाँले यति बेला पुस्तक बिक्रीलाई तीव्रता साथ दिइरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। दर्शक मित्र, धरानमा केही दिन अगाडिदेखि अर्थात् शुक्रबारदेखि निरन्तर रूपमा यो पुस्तक बिक्री वितरण भइरहेको छ र आज आइतबार तेस्रो दिन पनि पुस्तक बिक्री वितरणका लागि निरन्तरता दिँदैछ भने अब केही दिन मात्र रहने प्राप्त जानकारी भएको छ र केही दिनपछि भने उहाँ अन्यत्र जानुहुनेछ। यदि तपाईँ छुट्नु भएको छ भने प्रत्यक्ष प्रसारण हेर्नुभएको छ, तपाईँले लाइभ हेर्दै हुनुहुन्छ, तपाईँले यसलाई सेयर गरिदिनु होला कि महावीर पुनमा धरानमा अब केही दिन मात्र रहने भएकोले तपाईँको प्रति सुरक्षित गर्नुहोस्। प्रति सुरक्षित मात्र नभइकन तपाईँको रु 750 रुपियाँ वीरगञ्ज कृषि औजार कारखानाको लागि सहयोग हुनेछ भन्ने पनि यहाँलाई जानकारी गराउन चाहन्छु दर्शक मित्र।
अहिले नै महावीर पुनज्यू आइसक्नु भएको छ। उहाँले लेख्नु भएको एउटा किताब किनेर सहयोग गरिदिनुहोस्। आउनुहोस्, फोटो पनि ठ्याक्क पारेर
र उहाँ दिनभरि यसरी निरन्तर रूपमा हस्ताक्षर गर्दै किताबहरू दिँदै गर्नुहुन्छ र यो एक दिन मात्र नभइकन वर्ष लगभग लगभग पुगिसकेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। यसरी युवा युवती, ज्येष्ठ नागरिक, विद्यार्थी, मजदुर, किसान, कर्मचारी सम्पूर्ण महानुभावहरू उहाँको पुस्तक किन्न अनि उहाँसँग फोटो खिच्नको लागि पनि लालहाइत आतुरी भइरहेको त तपाईहरुलाई मैले देखाइरहेको छु। र यो क्रेजले पनि प्रमाणित गर्छ कि उहाँसँग फोटो खिच्ने, उहाँको पुस्तक किन्ने अनि त्यो पुस्तकको रकम वीरगञ्ज कृषि औजार कारखानालाई सहयोग हुन्छ भन्ने पक्कै पनि सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। र जुन पुस्तकको रकम छ 750 रुपैयाँ महावीर पुनको खल्तीमा नगइकन पक्कै पनि एउटा देश विकास गर्नका लागि जहाँ कृषि औजार कारखाना छ त्यो कृषि औजार कारखाना यति बेला ध्वस्त भएको र अब पुनर्निर्माण भई सञ्चालनमा पनि आइरहेको यहाँलाई जानकारी गराउँदै जसका लागि रु 750 रुपैयाँ बराबरको किताब तपाईले किनिदिएर सहयोग गर्न सक्नुहुनेछ।
सबै किताबहरू सकिन लाग्यो, छिटो गर्नुहोस्।
र सम्पूर्णको ढुकढुकीमा रहेको महावीर पुनको एउटा पुस्तक जसलाई नेपाल सरकारले समेत सहयोग नगरिएको, नेपाल सरकारले विकासको ढ्वाङ फुकिरहँदाखेरिको अवस्थामा यति बेला नेपालमा रहेको विभिन्न यस्ता कल कारखानाहरू ध्वस्त भइरहेको, ध्वस्त पारिरहेको, बेचिएको, विभिन्न बहानामा बन्द गरिएको अवस्था। तर महावीर पुन जसले पुनर्निर्माण गरेर सञ्चालन गर्नुपर्छ भनिरहँदाखेरिको अवस्थामा ती कारखानाहरूलाई बजेट विनियोजन गर्नुपर्नेमा बजेट दिन्छु भनेर आश्वासन मात्र दिएका थिए। यसभन्दा अगाडि उहाँ माइती मण्डलामा अमरण अनसन समेत बस्नुभएको थियो, तर आश्वासनकै भरमा मात्र रहेको थियो कि 1% बजेट दिन्छु उहाँले सञ्चालन गरिरहेका आविष्कार केन्द्र, तर अहिलेसम्म बजेट प्राप्त नभएको भनेर धरानमा आइसकेपछि उहाँले प्रश्न पार्नु भएको छ। यो हिसाबले पनि नेपालमा रहेको जो राज्य सत्ता छ, जो सरकारको कुरोहरू छ, जसले विकासको ढ्वाङहरू फुकिरहेको छ, यिनीहरूले विकास गर्न चाहँदैन र देशमा उद्योग धन्दा कल कारखाना खोल्न चाहँदैन र सिर्फ विदेशीहरूको सहयोग अनि विदेशीहरूको लगानी तथा व्यक्तिगत रूपमा कम्पनी सञ्चालन गर्नका लागि मात्र लालयित छ र जुन कमिसनमा मात्र बिकिरहेको सरकार छ भन्ने कुरा पनि प्रष्ट हुन्छ। म तपाईलाई मुकुमलुङको विषय भन्न चाहन्छु। मुकुमलुङमा एउटा कम्पनीले केबल कार स्थापना गर्नका लागि भनेर अगाडि सरेको छ, जसलाई राज्य सरकारले बन्दुकको भरमा त्यो मुकुमलुङमा केबल कार निर्माण गर्नका लागि लालायत भइरहेको छ, जहाँ कमिसनको खेल छ, जहाँ जग्गा किनबेचमा कमिसनको खेल सुरु भएको भनेर त तपाईलाई प्रमाणसहित स्पष्ट रूपमा बाहिरिएको छ। यो हिसाबले पनि नेपाल सरकार आफै कल कारखाना स्थापना गर्न चाहेको छैन भन्ने कुरा प्रमाणित हुन्छ भने महावीर पुन जस्ता व्यक्ति, सन्दुक रुइत जस्ता व्यक्ति अनि धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङ जस्ता व्यक्तिलाई साथ सहयोग दिन यो सङ्घीय सरकार आतुर छैन भन्ने कुरा पनि प्रमाणित भएको यहाँलाई जानकारी गराउन चाहन्छु। चन्द्रले कल गर्दैथ्यो जाउँ। र दर्शक मित्र, म भ्याएसम्म यसरी नै प्रत्यक्ष प्रसारण गर्नेछु। तपाईँले सक्दो सेयर गरिदिनु होला। यसरी युवा युवती विद्यार्थी सम्पूर्ण लालायत छ भन्ने कुरा पनि प्रमाणित हुन्छ। दर्शक मित्र,
किताब पनि किनेर सहयोग गरिदिनुहोस्।
ल दर्शक मित्र, तपाईँलाई मैले प्रत्यक्ष प्रसारण गरेँ। कहाँबाट कसरी हेर्दै हुनुहुन्छ तपाईँले सक्दो सेयर गरिदिनु होला। अहिले म प्रत्यक्ष रूपमा धरानको लोकतान्त्रिक चौतारीमा महावीर पुन जुन को पुस्तक छ बिक्री वितरण भइरहेको मैले तपाईँलाई देखाइरहेको छु। केही दिन मात्र रहनेछ। तपाईँले यो सक्दो सेयर गरिदिनु भयो भने जसले महावीर पुनलाई प्रत्यक्ष रूपमा भेट्न चाहेको छ, महावीर पुनको हस्ताक्षर सहितको किताब किन्न लालायत छ, त्यो मात्र नभइकन 750 रुपियाँको किताब रु 750 पैसा वीरगञ्ज कृषि औजार कारखानाका लागि लगानी हुन्छ भन्ने एउटा सच्चा नेपाली जसले नेपालमा उद्योग कलकारखाना स्थापना गर्नुपर्छ, खोल्नुपर्छ र आत्मनिर्भर बन्नुपर्छ। नेपाल यस्तो देश जहाँ कृषि प्रधान देश भनिएको छ, तर कृषि औजार कारखाना बन्द गराइरहेको छ। विडम्बना यही हो दर्शक मित्र। त्यही कारणले गर्दाखेरि महावीर पुनज्यूको जो आत्मकथाभित्र रहेको उहाँले भोगेको कुराहरू त तपाईँले प्रत्यक्ष रूपमा सुन्न, हेर्न, पढ्न सक्नुहुन्छ। तथापि त्यो 750 रुपियाँ जो छ, 750 रुपियाँ तपाईँको एउटा दायित्व, कर्तव्य एउटा सच्चा नेपाली भएको कारणले गर्दाखेरि हुनेछ भन्ने कुरा जानकारी गर्दै म निमा पङ्स्यो अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
भेटेर जानुहोस्। महावीर पुन।